साङ्ले दाइको धान गोडेर मात्रै मैले नयाँ कपडा लाउन पाउने हो र? अरूको धान गोड्न जान्छु अनि नयाँ कपडा किनेर लाउँछु।
अब त्यो फुलमायाले ठाउकोले टेक्दै आउला त मेरो खेता।
ए हो र, साङ्लो दाइले मेलाबाटै निकालिदिनु भएछ। हो त्यस्तै बानी भएर कि म नगएको, नत्र भने जान्थेँ नि।
ठोकिँदै हिँडिछि छे के आँखा गोजी हालेर हिँड्छेस् र हो पड्का कसेर।
होइन, किन लडिरहेछौ तिमीहरू?
हुँदैन भन्न त हुन्थ्यो, पानीको गाग्री धारामा भरे जस्तो छ र के अरे अन्तर्राष्ट्रिय कलाकार हो भन्नुहुन्छ, हुन्छ गाउँदै जानु राम्रो छ।
अँ देखाउनै पर्यो, ल देखाउ त।
ए तिमीलाई देखाउनु पर्छ।
अनि के भएको यो गाउँको मान्छेहरू त जिस्क्याए जिस्क्याए, चक्रे बिरे भएर त्यो पल्लो गाउँबाट आएर त्यो गनगने नि जिस्काउनु नछोड्ने भयो। अनि के गर्न ला हो भनेको? आ यसो नहुने उसो नहुने, पहिला गइदिनु पर्छ क्या त गनगनेसँग? होइन जान हुन्न, त्यो गनगने नि कस्तो मान्छे छ भनेर चाहिँ मलाई थाहा नि। योसँग गयो भने नि दुःख पाइन्छ। हुन्न। यो त यो घरको हालत, यहाँमा एकछिन घर बस्ने होइन, एक दिन आइन् भने 15 दिन हराउँछिन्। कहाँ गइछिन् कुनि? घरको हालत फोहोर, कालीबुढीको हालत एउटै छ भने म नसक्ने भइसकेँ। यो चाहिँ के भन्नु, यसो कहिले कहिले बसेर केही केही सघाइदिए, काम गरिदिए, पकाइदिए मात्रै पनि त हुन्थ्यो नि। कता हो कता हो यो आमा पनि। यसो कहिले काहीँ त बसेर घरमा सरसफाइ गरिदिने, यसो कि खानासाना बनाइदिने, कि त्यो बाख्रालाई घाँसै खोजेर ल्याइदिने हुन्थ्यो। के हो के हो कुरो बुझ्नै गाह्रो छ काली बुढीको नि।
फुलमाया गनगने गनगने हो नि, अझै रिस मरे छैन फुलमाया। अब यो लामो जिन्दगीमा त्यो रिस राग भन्ने कुरा बिस्तारै बिर्सिहाल्ने हो कि। फुलमाया रिसाएपछि अब कम त टेन्सन भयो गनगनेलाई, न घर जान मन लाग्छ न कतै जान मन लाग्छ, खालि फुलमाया फुलमाया फुलमाया। यो एक्लो ज्यान तनावै तनाव छ नि।
त्यस्तो भनेपछि
फुलमायाको रिसै मरेर रहन्छ। अब यो लामो जिन्दगीमा बिस्तारै एक न एक दिन त कसो नफर्किदिन्छ।
होइन, यो गनगनेले के खोजेको छ? अब त्यसले अति गरिसक्यो, फेरि पनि फर्केर आएछ भनेदेखि यो चिरपटले त्यसका करम गर्ने मैले अनि बल्ल थाहा पाउँछ मेरो रिस कस्तो छ भनेर। घरिघरि जिस्काउन आइरहँदो रहेछ है। यहाँ बढारिदिने यो घर सर। कालीबुढी मेरी आमाको अनुहार र यो घरको हालत एउटै छ के रे? कालीबुढी मेरी आमालाई जति क्रिम पाउडर लगाइदिए नि कालोको कालै हो, केही परिवर्तन आउने। यो घरलाई नि जति बढाएर कुडार गर्यो लिपोत गर्यो त्यो उस्ताको उस्तै। सक्दिनँ म। ए म नि यसो बाहिरतिर जान्छु। त्यो कालीबुढी आमा चाहिँ लखर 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 गाउँ डुल्न हुन्छ भने म पनि त डुल्न हुन्छ नि। त्यही कालीबुढीकी छोरी त परे, म नि जान्छु गाउँ डुल्न।
के भयो यो गाउँमा खेताला पाउनै मुस्किलै भयो। अब यस्तो त्यो हतारको बेलामा यत्रो जग्गा जमिन छ मेरो, साङ्ले भनेपछि कति होला जग्गा जमिन, यसो धान गोर्ने भनेको त कुन सक्का झोली कुम्ली डल्लो पारेर यत्रो पोवा भएर पो माइत पो गएर चाहिँ मलाई पनि नसोधिकन कमसेकम जाने बेला त मलाई ल बुढा म माइत गएँ भन्नुपर्छ नि। सुटुक्क भएको छ बा। यो ठुलो त के गर्ने भाइ, अब यो गाउँ भयो एउटा त्यो फुलमाया थियो, त्यसलाई यसो तल गरा त्यो के भन्छ त्यो झारको है धान खेतको भनेको त त्यो पनि अब कुन बेला त्यो गनगने आएछ, त्यहीसम्म लपक्क लाएर जुवा केटासेलाई त्यो पो गएर टाँसेर मजाले मायाप्रति कुरा गरेछ बा। आफ्नो काम त्यता बित्तिरहेछ, दुईजनाको मायाप्रति कुरा चलिरहेछ। त्यसलाई पनि लटिहालेँ। अब कहाँ खोज्ने
म ठुल्नानीले पैसा दिन्छु भनेर आएको।
हो र, त्यो ठुली त कुन सक्का झोली तुमले पोको पारेर माइत गएछ, मैले पनि थाहा पाएन। ए पैसा पो दिनु छ तपाईँलाई? अब म अहिले बाहिर निस्किनु लाग्यो, भोलि मिलाउँला नि पैसा, अब कति दिनु छ सबै हिसाब किताब तपाईँलाई दिन्छु, ढुक्क हुनुहोस् है त। अहिले तपाईँ जानुहोस् ल। अच्छा, अनि यो ठुलीले के काम लागेछ, अब पैसा माग्न आएको छ बा, कमसेकम केही काम लाग्यो भए त मलाई केही समाचार छोडेर जानुपर्छ, फलानालाई यति पैसा दिन्छ भनेर केही नबोलिकन सुटुक्कै माइत गएछ। यो त आओस् न मात्र, म जानेछु नि, आओस् पनि कसरी नागै जाति। यसले त मलाई त हैरानै पारेछ साङ्ला बेरेर। होइन, यो शरीरमा कमिला ठोक्या हो कि मान्छे ठोक्या हो?
ए म त कहाँ खम्बामा ठोकिएर झन्डै टाउको फुट्यो कि भनेको त अब हाम्रै साङ्ले दाजुसित पो ठोकिएर रहेछु। ओहो साङ्ले दाजु ल ढोक गरे दाजु, ढोक गरे ल।
ल ल ल ल ल ल ल ल ल।
धन्न म मात्रै पल्टिएँ नि दाइ। अब यो लामो जिन्दगीमा अब दाइ पनि म माथि परेको भए त त्यो कोसीमा चाहिँ गैँडाले आल खेले जस्तो अब म त कता हो कता हो बेपत्तै हुने नि दाइ, झन्डै जिन्दगी छोटो हुने।
के रे तँलाई बज्या गर्नु भने तारा गैडा आल बसे जस्तो रे। तँलाई बज्या, तँ अर्को गाउँको मान्छे भएर मेरै गाउँमा आएर मेरै बदनाम गर्छस्। तँलाई तेरो बानी भएर त ठिक छैन, म त राम्रो छ, बानी भएर राम्रो भएको मान्छे, पढाइ लेखाएको मान्छे भनेको त अस्ति त तैँले बर्बादी पारेछ नि मलाई। त्यो फुलमालाई तल खेतमा झार गोर्नु पठाएको धान खेत, आफू त मजाले आएर त्यो फुलमालाई भुलाएर मेरो कामै बर्बाद पारेछस् नि। भुलि तैँले अस्ति मेरो यति ठुलो बुटको लात ड्याममा खाएको, ए फेरि तँलाई लात हान्नु पऱ्यो, त्यो पनि साङ्ला बेरेर।
होइन साङ्ले दाइ, अब कहाँ बिर्सिने, अब दाइको त्यो जुत्ता अब बिर्सिने कुरो हुन्छ? यो गनगनेले खाएको साङ्ले दाइको जुत्ता अब मलाई कम त काम बनेछ मेरो उता। यो लामो जिन्दगीमा अब त्यो घटनालाई चाहिँ मैले बिस्तारै लिएछु नि दाइ, अब बिर्सेको कहाँ हो र। अब आज पनि त यसो राम्रै काम गरेर दौडिँदै थिएँ, अब दाइसित फेरि ठोक्किन पुगेँ। अब के हो के हो कि यो दाजुभाइको पनि फेरि ठोक्किरहन्छ।
गनगने तेरो कुरा सुन्दा पनि हाँसै लाएर आउँछ बा। अब त्यो पल्लो गाउँको मान्छे ओल्लो यो साङ्लेको गाउँमा आएर पनि कुनै समाज काम कार्य गरे जस्तो त।
कति हो दाइ?
अब त गनगनेको कुरै मात्रै ठुलो गनगन गनगन भन्ने बानी छ, अब तैँले के यहाँ आएर सामाजिक कार्य गरे होला र? तेरो काम सामाजिक कार्य भनेको त त्यही यो गाउँको फुलमायाको पछि पछि हिँड्ने, त्यसैलाई दाउ गर्ने, ए भएन भनेर ती बुढा नआएका विधवालाई शुद्ध छोड्दैन यो बच्चाले। ओहो तेरो यो बानी देख्दा त मलाई हाँस्न आएर के आउँछ त। त्यो पनि साङ लागेर त्यो रिस उठेको पनि अहिले त हरायो तेरो कुरा सुनेर। ए तँलाई बच्चा।
हे सूर्य भगवान्, हे साङ्ले दाजु, राम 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 राम। ओहो कस्तो मिथ्या आरोप लाउनु भएको यो गनगनेलाई। अब साङ्ले दाजु जस्तो यस्तो बौद्धिक व्यक्तित्वले अब यस्तो युवाहरूलाई नचिनेर हुन्छ? अब हजुरले मलाई यस्तो आरोप लाएर हुन्छ दाइ? म त कति राम्रो काम कतै केही दुःख समस्या केही गर्न सक्छु कि भन्दै पो हिँड्छु तपाईँको गाउँमा। अब साङ्ले दाजुको गाउँ भएर त म यहाँ आएर चाहिँ यसरी खुलेर हिँड्न सक्छु नि। दाजुले यस्तो आरोप लासी त यो गाउँमा त आउनु त के, म आफ्नै गाउँमा नि बस्न सकिनँ नि। यो लामो जिन्दगीमा भाइलाई यसरी नहेर्नु कि दाइ, राम्रै तरिकाले बिस्तारै लिनु पऱ्यो कि गनगनेलाई।
हेर गनगने, अब तँलाई मैले पहिला अब पल्लो गाउँको भए पनि मेरो गाउँमा आउँथिस्, अब अलिकति भनी पढे लेख्या ज्ञानी छ। अब यहाँ मेरो गाउँमा अलिक अनपढ व्यक्तिहरू धेरै छन्, यसो शिक्षा दीक्षा देला, हाम्रो गाउँमा विकासमा टेवा पुऱ्याउला भनेको त कता कसको घरमा चेलीबेटी छन्, कता कुनको घरमा विधवा छन्, सबैलाई कसरी हुन्छ तिनीहरूलाई घुमाई फिराई जादुमय बोली गरेर तिनीहरूलाई फकाएर तिनीहरूको जिन्दगीसँग खेलौँला भन्ने तेरो सोचाइ रहेछ। मैले त राम्रोसँग चिनेँ नि अहिले त तँलाई, त्यो पनि साङ्ला बेरेर।
हो दाइ भो, मैले हजुरलाई सकिनँ, म अलि हतारमा पनि छु। अब हजुरले कुरै बुझ्नुहुन्न, यो गनगनेलाई चिन्दै चिन्नु भएन के यो विषयमा। अब यो लामो जिन्दगीमा फेरि कतै भेटेर अब बिस्तारै कुरा गरेर म बुझाउँछु यो गनगने के हो भन्ने कुरा। अहिले लाग्यो दाइ, म अलि हतारमा पनि छु म है।
ल ल जा जा। तँलाई गने के हँसाउँछ हौ यसले पनि। तँ के विचारधाराले आएको होस् यो गाउँमा भन्ने त मैले राम्ररी बुझाएको नि। अब यो गनगनेले यो गाउँ केही न केही बदमास फटा काम गरेको छ, त्यही भएर कुखुराले स्याल समाएर भागे त फुतुतुतु भाग्दैछ। तँलाई बच्चा म जानेछ। अब यसो गाउँमा गएर कुरो पनि बुझ्नु पर्यो, यसले के गर्यो, कसलाई के गरेन, केही बदमास काम गर्यो कि सब बुझ्छु नि। साङ्ला बेरेर तँलाई म कहाँ छोड्छु र त्यसै।
तँलाई पुगे
त्यसै।
भने होला।
होइन क्या, किन हान्नु भएको? मर्ने गरेर हाने त्यसले। यो प्याउली भाउजू, यो प्याउली भाउजू नि के भन्ने फुक्का। यो प्याउली आफ्नो बुढालाई पिट्ने बेलामा म झन् माया गरेर प्याउली भाउजू पोकेलाई किन हान्नु भएको भनेर झन् छुट्याउनु जाँदा ए झन् मेरो ढाड पो सेकाइदियो त। पर्खिन तिनीहरूलाई मैले जानेको छु।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनी बाटी बस्यो अलग्गै।
अब हुँ गरेर नि के गर्ने हो, जानेछु त भने, तर छोरी मान्छे हो। अब हाम्रो देश नेपालमा छोरा मान्छेको भन्दा पनि छोरी मान्छेको हक अधिकार बढी छ। अब छोरा मान्छेले ठुस्स केही गरिदियो भने पनि बलात्कार भन्छ, जेल सजाय हुनुपर्छ। छोरा मान्छे भएर जन्म लिनु नै दुःखै रहेछ।
ओ यता ढाड ढल्क्यो ढलक्कै कठै होइन चक्रे, छोरी मान्छे परी जानेछु भन्छ होइन, कसलाई के भन्दैछस् है च्वास्स पारेर?
ए प्रभु,
होइन कतै मेरो त फुलमायासँग माया प्रीति गाँच्न त लाग्दैन नि च्वास्स पारेर।
चुप लाग बिग्रे, कताको तेरो फुलमाया हो? उल्टो उल्टो कुरा गर्दो रहेछ। अर्कोको यहाँ ढाड सोचेको बेलामा त्यो पनि चक्र घुमाएर।
मान्छे त फटै होस् नि, अब चक्र घुमाउँदै भन्दै कुनलाई समाउन गइस् होला, ढाड सोझ्याइदिएछन्, धन्न ढाड फुस्काइदिएनछन् नि च्वास्स पारेर।
के भनिस् रे बिरे, धेरै उल्टो उल्टो नबोल है, फेरि प्याउलीको रिस तल पोखाउनु पर्ला नि, फेरि विचार गरेर बोल, फेरि बुझिस् होला नि, चक्र घुमाएर।
प्याउलीको रिस म माथि पोख्ने अरे? ए चिनेको छस् तैँले मलाई? मेरो पहुँच त चप्पल लाउनेदेखि टोपी लाउनेसम्म छ। यो बिरेलाई चिनिराख, होसमा कुरा गर च्वास्स पारेर।
यो मासले मलाई न्युै खोजेको हो कि अझ अन्तर्राष्ट्रिय गायक रे, हावा तालमा गाउँमा त्यो नाना भातीको त्यो गीत गाएर हिँड्छस्। अझ के रे यसले के भनेको रे, अझ त्यो खाली खुट्टादेखि लिएर अझै त्यो कालो टोपी ढाका टोपी लाउनुसम्म मेरो पोच छ अरे। नापिस तैँले। ए अझ अस्ति के त्यो तैँले ढुङ्गा उचालिस् नि, तैँले त्यो ढुङ्गा नउचालेको भए तँलाई मैले के गर्नुपर्छ मैले जानेको थिएँ।
यी ख्यासिस तैँले पनि। यस्ता मान्छे चाहिँ के कुरा गरेर बस्ने, मेरै समय मात्रै बर्बाद। खै छोड।
मासलाई हेर हेर डराएर भागेको यो चक्रेसँग जो पनि डराउँछ। त के हो र, कमिला होस् कमिला, चक्र घुमाएर हात्तीको अगाडि कमिला भने जस्तै।
होइन उत्तरी, पानी भर्न लागि के होस्? के हो त नि अनि यत्रो बाल्टीमा पानी भरेर टोयलेट लैजानलाई हो कि खानालाई हो कि के गर्नलाई हो? तैँले पनि भयो बुढोलाई ठगेरै खाने भइस्, कमसेकम गाउरी त लिएर आउन पर्छ। तेरो जिन्दगी पनि बुढोलाई ठगेरै जाने भयो, विचित्रै छ बा।
होइन फुलमाया, मेरो काम हो। लोटा लिएर आऊँ कि गाग्री लिएर आऊँ कि टोकरी लिएर आऊँ, तँलाई के भयो के? पानी अनि टोयलेट लैजाऊँ कि घरमा लैजाऊँ कि बुढोलाई ठगेर खाऊँ कि काम गरेर खाऊँ, तँलाई के भयो के? के को चास हो के तँलाई? के को टाउको दुख्यो तँलाई?
ठिकै भनिस् उत्तरी, चासो त मलाई थिएन तैँले जे गरे पनि, तर तेरो शरीर हेर्दा हेर्दा यस्तो खाइलाउँदो शरीर छ, अनि गाउरी लिएर आएको भए हुन्थ्यो भन्ने कुरा मात्रै गरेकी हुँ। विचित्रै छ बा।
हेर हेर, मुखले ठिक्क पारी कि काली बुढीकी छोरी त परी, किन मुखले ठिक्क नपारोस्?
होइन है उत्तरी, म काली बुढीकी छोरी भए नि गोरी बुढीकी छोरी भए नि तँलाई चाहिँ के भयो भनेको? अनि तँलाई त के बोल्नै नआउँदो रहेछ त यो उत्तरी पनि। आछे छे छे छे, विचित्रै छ बा।
होइन है फुलमाया, अर्काले पानी भरे ठाउँमा आएर कति प्याटर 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 कराइराखेकी होस् त। तेरो जग्गा त अलिक दुःख पाउला के, धेरै नकराइ यहाँ आएर।
ए जग्गा दुःख पाउने त कसकसले पाउँथ्यो त्यो त मलाई पनि थाहा थियो, तर आज मलाई अलि लड्ने मोड छैन क्या। काली बुढीकी छोरी हुँ, काली बुढीकी छोरी, त्यस्तो कुरा हामीलाई नि आउँछ। पानी भरेर मुन्टी।
बाल्टी पनि भरिदिँदै भरिदिएन।
ल ल ओइ के हो यस्तो? ओहो उत्तरी बहिनी, पानी भर्न लागि हो? मान्छे यति सानी छौ, भाँडा त अलिक ठुलै रहेछ, कति दुःख पाउँछौ के तिमी यो गाउँमा बसेर भने। जतिखेर नै घाँस दाउरा बोकेको, पानी भरेको, बिचरा हाम्रो उत्तरी बहिनीले कति दुःख गर्छ। ल ल म पानी भरिदिन्छु। ए तेरिका, ए
हे छोरा, अर्काले पानी भर्न लाएको ठाउँमा हुनी नहुनी बोल्दा रहेछ नै। मेरो पानी म आफै भर्छु। अघि एउटी आएर किचकिच किचकिच गरेर आइ, अहिले फेरि अर्को पनि आएर किचकिच गर्दो रहेछ है।
यो उत्तरी बहिनीको रिस पनि डेन्जरै रहेछ। ओ my God. अनि मभन्दा अगाडि को आएको थियो र? त्यो गनगने आएको थियो? तिमी भन मात्र, दाँत झारिदिउँ कि त्यसको? त्यसरी आवेगमा नआउन तिमी, चक्र घुमाएर।
के को गनगने आउनु नि, त्यो काली बुढीकी छोरी छैन फुलमाया, त्यो फुलमाया मसँग प्याटर प्याटर कराएर चाहिँ फेरि तँ आएर कराइछ।
अँ ए फुलमाया पो आएको रहेछ, म त गनगने आएछु कि भनेर नि। चिन्ता नल्याउ न। अनि यो तिम्रो पानी म गोठा लान लागेको, म पुऱ्याइदिइहाल्छु नि त है।
होइन है चक्रे, के भन्छस्? तैँले लाने यो पानी? होइन उत्तरी बहिनी, यो बिरे हुँदा हुँदै यो पानी तैँले लानु पर्दैन, तँ बाटो लागे हुन्छ, म लिएर जान्छु नि पानी।
ए त साइड लाग।
होइन है चक्रे, के भन्छस् त? तैँले लाने अरे यो पानी? अब यो गाउँको अन्तर्राष्ट्रिय कलाकार हुँदा हुँदै, यो बिरे हुँदा हुँदै तैँले लानुपर्छ पानी, म छैन। होइन त उत्तरी बहिनी, च्वास्स पारेर।
परे छैन कसैले मेरो पानी लान, मेरो पानी म आफै लान्छु। घरिको आएर कचकच गरे, घरिको आएर कचकच गरे।
कहाँ लाने उत्तरी बहिनी तिमीले? मै लान्छु नि, यो बिराएर भनेर हुन्छ। ए चक्र घुमाएर
काम छैन क्या उत्तरी बहिनी यो चक्रेको। अब यसले यो पानी लगे पनि तपाईँको घरसम्म पुर्याउने होइन, बरु मैले लिएर गइदिएँ भने त टोयलेटसम्म त पुर्याइदिन्छु नि, कि कसो हो उत्तरी बहिनी? ल म लैजान्छु।
म लान्छु के, म लान्छु।
ए तैँले पर्दैन, म लान्छु।